छोराको आमालाई धेरै धेरै धन्यवाद। अब चाहिँ हामीलाई भयो,
तपाईँले योभन्दा पहिले छोरी छोरी हुँदाखेरि पनि चित्त बुझाएर बस्नु भएको थियो नि?
चित्त बुझाइ बसेको थियो अनि कालिमायाले ट्राई गरौँ भनेर मात्रै हो।
ए अहिलेका श्रीमतीहरूका कुरा सुन्दा पनि राम्रै हुने रहेछ भन्ने खालको लागिरह होला नि त अहिले तपाईँलाई।
चिट्ठै परेको नि यसपालि त भनेर।
छोरा हुन्छ भन्ने कुरा कन्फर्म कतिको लागेको थियो नि?
ए यसपालि छोरा हुन्छ, छोरा हुने बेलामा चाहिँ तपाईँको सपनामा बारी जोतेको देखेँ कि मैले। ए कालिमायाले त होइ घिउ कुखुरा त 11वटा छ भने 3 महिना त लटरम्मै पार्ने हो कालिमायालाई, घिउ कुखुरा खोज्नु पर्यो नि होइन।
किन नि भनेपछि यो वर्ष खुवाइदिने पुरै।
हजुर वर्ष त सक्दैन होइ, 3 महिनासम्म चाहिँ म पेल्छु, त्यहाँदेखि चाहिँ हामी जे छ त्यही खुवाउँला नि होइन कालिमाया। अब 3 महिना त पेल्नु पर्यो, अब यतिखेरको अवस्थामा पेल्नु सकेन भने भोलि पर्सि अलि गाह्रो हुन्छ भनेर चाहिँ अब बल गर्दैछु मैले।
दुवैजनालाई नमस्ते अनि स्वागत छ। नमस्ते,
नमस्ते।
नमस्ते नमस्ते, एकदम ठिक छु।
सन्चै हुनुहुन्छ? कपाल त लामो पाल्नु भएछ नि, के गर्ने विचार छ?
हजुर सर, कपाल अब काट्ने,
काट्ने? कपाल लामा बन्ने विचार छ क्या? हुन त नामैले पनि लामा हो के अरे।
अब लामा त लामै हो, अलिक कपाल चाहिँ अलि लामो भयो। कालिमायालाई असाध्यै मनपर्छ मेरो कपाल, त्यही भएर पालेको।
हो र?
हजुर हजुर, कालिमाया हो।
अनि कालिमाया हो र उहाँको नाम? तपाईँले मायाले गर्दा कालिमाया भन्नुहुन्छ नि होइन?
हजुर हजुर,
नाम त उर्मिला होइन त बहिनी?
हजुर।
अनि हो त। अनि तपाईँहरूले त नयाँ मान्छे पनि जन्माउनु पऱ्यो भन्ने सुन्नमा आछ।
यसपालि जन्म्यो 4 वर्षको ग्यापमा है। अब यसपालि
किन नि 4 वर्षको ग्याप किन राख्नु भयो?
4 वर्षको त्यस्तै भयो। अब 4 वर्षको ग्यापमा नानी जन्मेको छ, एकदम खुसी छु एकदम।
साह्रै खुसी हुनुहुन्छ नि है?
यसपालि छोरा।
कालिमायालाई त तपाईँले धन्यवाद भन्नुहुन्छ त, बेला बेला देखिन्छ भिडियो।
हजुर हजुर, एकदम मेरो छोराको आमालाई धेरै धेरै धन्यवाद।
ल त फेरि जाओस् त।
अब चाहिँ हामीलाई भयो, अब पुरै, अब चाहिँ अब यति भएपछि चाहिँ हामीलाई पुग्यो है भनेर।
भयो।
अब
बधाई छ तपाईँ दुवैजनालाई। बहिनी बधाई छ छोरा जन्माउनु भएकोमा।
Thank you दाइ।
कतिको आछ बधाई
धेरै सबैजनाले बधाई छ भन्नुहुन्छ।
धेरैजनालाई? अनि आमा बुवाहरूले पनि, दाजुहरूले के भन्नुहुन्छ?
हजुर, सबैजनाले बधाई छ भन्नुहुन्छ।
अनि भेट्न आयो कि आएनन् सुत्केरीलाई?
छैन आउनु भएको, आउनु त।
आउनु भएको छैन।
हजुर,
ल के भन्न चाहनुहुन्छ बाबा मम्मी दाईहरूलाई?
योभन्दा अगाडि बुवा आउनुभएको थियो, अहिले चाहिँ अलि घरतिर समस्या छ भन्नुभएको छ। अनि हजुर, भाले लिएर आउनु भएको
ए दुई चौकी हुँदाखेरि आउनु भएको थियो। के लिएर आउनु भयो?
यत्रो भाले लिएर आउनु भएको थियो मेरो ससुरो बाउ।
थियो।
आमामा कम त माया गर्नुहुन्छ बिचरा, बुढेसकाल भनौँ न होइन, ससुरो बाउ बिचरा बुढो भए पनि यति टाढाबाट आउनुभयो, काभ्रेबाट बिचरा।
काभ्रेबाट है? कतिवटा जिल्लाको क्रस गरेर आउनुपर्छ काभ्रेबाट त यहाँ
जिल्ला चाहिँ मलाई थाहा भएन सर। हजुर, डाँडा चाहिँ फेरि काट्नुपर्छ टन्नै, अब डाँडा त 100वटै काट्नुपर्छ होला सायद जस्तो
डाँडा चाहिँ थुप्रै काट्नुपर्छ भन्नुभयो।
है?
लाग्छ यति।
ओहो, हिँडेर आउनुभएको छ गाडीमा आउनुभएको थियो?
हजुर, मरिनसम्म हिँडेर आउनु भएको, त्यहाँदेखि चाहिँ गाडीमा आउनुभयो उहाँ।
ओहो है, यो गर्मीमा
हजुर सर, त्यही त गर्मीको बेलामा आउनुभयो। अब बिचरा अब छोरी ज्वाइँ भनेर यस्तो अवस्थाको छ भनेर चाहिँ बुझेर उहाँहरू आउनुभयो।
है। अनि मनिषजी, अब यति माथि हुनुहुन्छ, जङ्गलको बिचमा छ घर, बच्चा चाहिँ घरमै जन्माउनु भयो कि स्वास्थ्य चौकीतिर लिएर जानुभयो कि हस्पिटलतिर लिएर जानुभयो कि?
एकदम स्वास्थ्य चौकीतिरै भन्नु पर्यो, जे होस् राम्रै भयो, नर्मलै भयो एकदम।
है, नर्मल भयो।
सबैको आशीर्वाद माया सपोर्टले एकदम सबैजनाले धेरै।
वरपर छिमेकी पनि टाढा टाढा छन्, धेरै नजिक छैनन्। अब सुत्केरी हुँदै गर्दा त तपाईँ आत्तिनु पनि भयो होला नि, सुत्केरी व्यथा लाग्दा त।
हजुर सर, एकदम आत्तियो नि। अब के गर्नु, अब सुस्केरी हुने बेलामा अब छोरी मान्छेको जातै अब भनौँ न एउटा गाह्रो अवस्थै त्यो बेलामा हो, अरूभन्दा पनि, अरू बेलामा भन्दा पनि धेरै अब एकदम त्यो बेलामा लास्टै टेन्सन हुँदो रहेछ है। हुन त दुईवटा छोरी पछाडि छोरा भएको छ होइन, 3टा भयो।
छोरै जन्माउनु छु भनेर जन्माउनु भयो कि छोरी भए पनि ठिकै छ भनेर जन्माउनु भयो नि?
मेरो हिसाबमा अब
हुन्छ नि त, त्यो छोरा जोड्ने आशाले गर्दा हो कि?
एउटा आशा भनेको चिज चाहिँ अब तपाईँको मलाई त्यस्तो आशा त थिएन। अब छोरी भए पनि छोरै भए पनि अब जे भए पनि भगवान्ले दिएको वरदान हो भनेर एउटा मनमा सोचिरहेको थियो।
एउटा चाहिँ बनाइहालौँ, एउटा ट्राई गरिहालौँ भन्ने कुरा आयो।
हजुर, त्यही माथि झन् छोरा भयो, छोरा हुँदाखेरि चाहिँ एकदम खुसी, मभन्दा पनि सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू धेरै खुसी हुनुहुन्छ, अब झन् खुसी हुन्छ होइन।
कालिमायाले कतिको के के खुवाउँदै हुनुहुन्छ नि दिनदिनै आजभोलि?
ए कालिमायाले त होइ घिउ कुखुरा त 11वटा छ भने।
जम्मा गरेको पहिलेदेखि?
हजुर हजुर, जम्मा गरेर है 11वटा कुखुरा अब अस्ति बजारबाट 3टा ल्यायो, घरमा 8वटा जति थियो, अझै खोज्नुपर्छ।
आम्मामामा, यो वर्ष पुरै कालिमायालाई कुखुरै कुखुरा खुवाउने हो कि क्या हो?
हजुर, 3 महिना त लटरम्मै पार्ने हो कालिमायालाई, घिउ कुखुरा खोज्नु पर्यो नि होइन।
किन नि?
नहोइ बाउ भनेर, छोराको बाउ भनेर।
आमा हो नि उहाँ, अनि बाउ भनिदिनु भयो त तपाईँले।
हजुर, आमा हो नि त, अनि छोराको त बाउ उहाँ चाहिँ मेरो श्रीमती।
ए
हजुर,
भनेपछि यो वर्ष खुवाइदिने पुरै
वर्ष त सक्दैन होइ,
हो?
वर्षै खुवायो भने कङ्गालपति हुन्छ नि होइ। अब त्यस्तै अब 3 महिनासम्म चाहिँ म पेल्छु, त्यहाँदेखि चाहिँ हामी जे छ त्यही खुवाउँला नि होइन कालिमाया।
अङ्गल
अब 3 महिना त पेल्नु पर्यो, अब यतिखेरको अवस्थामा पेल्नु सकेन भने भोलि पर्सि अलि गाह्रो हुन्छ भनेर चाहिँ अब बल गर्दैछु मैले। यताउता नानीको थाङ्ना धुने, ए लुगा पानी ल्याउने, यताउता ए गरिरहेको छ। अब बिचरा सकेको काम गरेको छ, यसो साङसुङ बढाल्नुहुन्छ, त्यति त गर्नु पर्यो।
पर्यो है।
हजुर सर।
अनि बच्चाको थाङ्ना यताउति कपडा पनि आफै धुनुहुन्छ?
अबै तपाईँको त धुनु परेको नि आमा, बिहान एक डोका, बेलुको एक डोका नानी, यो अब दुईवटा छोरीको, उहाँ कालिमायाको पनि, मेरो पनि, आफै धुनु पऱ्यो नि सर।
कालीमायाको पनि धुनुहुन्छ?
को छ त खोइ मेरो। हजुर
हो र उर्मिला बहिनी त्यस्तै धेरै माया गर्नुहुँदो रहेछ श्रीमानले त है।
हजुर,
कतिको खुसी हुनुहुन्छ त भाइ है?
धेरै खुसी छु। हजुर
यदि बुझगी श्रीमान पाउनु है।
हजुर।
प्रशंसा गर्नुभयो नि त श्रीमतीले त।
हजुर हजुर, एकदम ए एकदम गर्व लाग्छ मलाई। अब श्रीमतीको माया पाएको छ, सपोर्ट पाएको छ। आफ्नो फ्यामिली सबभन्दा पहिलो सुरुमा आफ्नो फ्यामिलीको सपोर्ट हुनुपर्छ, सबैभन्दा ठुलो कुरो त्यो हो।
हो
त्यति भएपछि चाहिँ ढुक्कै हो, जे दुःख सुख जे जस्तो।
है। छोरा पाएपछि त म त करोडपति जस्तो फिलिङ्स आइरह होला है।
करोड करोड भन्दाखेरि रिङ्गटा चल्यो है मलाई त है, करोड चाहिँ होइन तपाईँको त त्यस्तै लाख लाख जस्तो गनायो भनेर अब त। हजुर,
अनि यो छोरा पाएको खुसीको खबर पुरै गाउँ टोल छर छिमेकलाई भन्नुभयो कि भन्नु भएन नि?
सबैले थाहा पायो। हिजो आज लास्टै बिजी छ, त्यही त हो नि, थाङ्ना धुनु पऱ्यो यताउता पानी गर्दाखेरि। अब अर्को 15-20 दिन पछाडि चाहिँ तपाईँको लगभग एकदम एकचोटि चाहिँ भोज खुवाउनुपर्छ भनेको यसो ठिक पारेर राखेको छु। यत्रो तपाईँको छिरमिरे बोका, त्यो चाहिँ अलिक भोज खुवाउनुपर्छ भनेर चाहिँ सल्लाह गरेको छ है।
कति किलोको हुन्छ त्यो चिरमिरे बोका?
त्यस्तै 18 किलो त होला, 18 किलो त होला। अब यस्तो 10 घर जति छ है, 10 घरमा यस्तै पार्टी गर्ने, भोज खुवाइदिने।
पुरै पार्टी गरिदिने, भोज खुवाइदिने।
अब अरूको मात्रै कति खानु है, यतातिर अब छोराछोरी जन्मिनु हुन्छ है, यतातिर गाउँतिर भोज खुवाउनु हुन्छ, उहाँहरूले पनि हामीले पनि खुवाइदिउँ भनेर यसपालि ठुलो प्लान गरेको छ हामीले।
है भनेपछि गजबको प्लान बनाउनु भएछ।
हजुर हजुर सर, खुसियालीमा एकदम।
ए खुसियालीमा होइन त? के भन्छन् वरपरका दाजुभाइ दिदीबहिनीहरूले चाहिँ
एउटा छोरा चाहिँ हुनुपर्छ है मनिष, एउटा छोरा भनेको चाहिँ हुनुपर्छ।
भन्थे?
अब समाजको कुरा त्यही हो है।
अनि त्यही भएर नि बनाउनु भयो होला।
अब हजुर, त्यो एउटा भनाइ झन् मलाई जे भए पनि हुन्छ भन्ने एउटा मनमा सोच भयो है। अनि त्यहाँदेखि त अब तपाईँको छोरा हुँदाखेरि झन् समाज पनि एकदम खुसी भयो नि त। अहिले समाजहरू त्यस्तै छ नि त। अब छोराहरू प्रायः जस्तो अब छोरी छोरी मान्छेको धेरै हुँदा पनि अब छोराको आश गरेर चाहिँ छोराहरू धेरै जन्माउँछ होइन मान्छेले। त छोरै छोरा, छोराछोरीको चाहिँ छोरी छोरी धेरै भएर अनि छोराको चाहिँ कहिले पनि आश नगर्नु होला, जे जस्तो छ दुईवटा तिनवटा भयो भने चित्त बुझाउनु होला।
जस तपाईँले योभन्दा पहिले छोरी छोरी हुँदाखेरि पनि चित्त बुझाएर बस्नु भएको थियो नि?
चित्त बुझाइ बसेको थियो। अनि कालिमायाले ट्राई गरौँ भनेर मात्रै हो।
ए
हजुर,
हो र साँच्चै?
हो नि, कालिमायाले ट्राई गरौँ यसपालि त खोइ गाउँतिर पनि हल्ला अलि मचेको छ, छोरा हुनुपर्छ, एउटा हात छैन, एउटा उयो छोरा भयो भने त अब एकदम हुन्छ नि त समाजमा एउटा ए फल्नाको त छोरा रहेछ भन्ने एउटा हुन्छ, तर मलाई त्यस्तो मनमा लाग्दैन। त्यही पनि छोरा भइदियो धेरै एकदम गर्व लागिरहेछ एकदम।
है?
हजुर।
ओहो, भनेपछि छोरा बनाउनु पर्छ एक्चुअली, जस्ट ट्राई गरौँ भनेर त काली मायाले भन्नुभएको छ नि।
हजुर, काली भाइ होइन, कालिमाया।
कालिमायाले।
हजुर हजुर।
भनेपछि कहिलेकाहीँ श्रीमतीहरूका कुरा सुन्दा पनि राम्रै हुने रहेछ भन्ने खालको लागिरह होला नि त अहिले तपाईँलाई।
चिट्ठै परेको नि यसपालि त भनेर।
मनिषजीले त त्यसो भन्नुभयो त हो र उर्मिला बहिनी?
खै अब त्यस्तै हो।
अन्त लौ त ठिकै छ भन्ने कुरा सहमत हुनुभयो तपाईँ पनि।
हजुर एकदम, त्यसमा त अब हाजिर हुनै पर्यो भनेर अब यस्तो।
हाजिर लगाउनु भयो।
हजुर हाजिर हुनु पर्यो होइन। त्यहाँदेखि त अब ल हुन्छ नि त, अनुमान गरौँ त यसपालि अब जे जस्तो भए पनि लास्टै अब एकचोटि उयो छोराछोरी जे जस्तो भए पनि चित्त बुझाउनु पर्छ कालिमाया। अब चाहिँ यो भएपछि चाहिँ अब भयो, धेरै भए पनि अब छोराहरूलाई अब जन्मेर मात्र हुँदैन, लुगाफाटाहरू किनिदिनु पऱ्यो होइन, यताउता सबै कुराहरू मिलाउनु पर्दा त गाह्रो हुन्छ भनेर चाहिँ अब लास्टै एउटा गरिदिउँ भनेर।
जस्ट ट्राई गर्नुभयो, नभन्दै छोरा भए आउनुभयो होइन?
हजुर हजुर, त्यही भएर। हजुर, दुई बहिनीको बिचमा छोरा आउँदाखेरि एकदम बहिनी दुइटा पनि खुसी एकदम धेरै।
हो है?
हजुर, दिदी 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 सरी है, दिदी दुइटा दिदी पनि खुसी।
ओमो, दुईवटा दिदीहरू पनि खुसी।
अनि भाइ आएको छ।
छोराको नाम चाहिँ के राख्ने हो मनिषजी?
कालिमाया र मेरो नाम मिसाएर मनुराज राखेको।
मनुराज भनेको?
मनुराज भनेको यमबाट म भयो, अनि नु भने उर्मिला हो हुन चाहिँ काली।
भइन भइन, मिसेन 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 नि, कसरी राख्ने?
हजुर हजुर, कालिमाया चाहिँ यो अब टिकटकतिर मात्रै हो उर्मिला, अनि मनु भने त यो हुन्छ है, त्यही भएर दुई चाहिँ आमा बाबाको नाम।
ए नु नु नुको लास्टमा यु चाहिँ आयो।
हजुर हजुर, मनुराज।
मनुराज, मनुराज के
हजुर हजुर, मनुराज लामा।
हो?
हजुर,
नाम पनि फिक्स गरिसक्नुभयो, सल्लाह गरिसक्नुभयो।
फिक्स जन्म दर्ता त अब बनाउनुपर्छ भोलि, अब हस्पिटलमा नामै मनुराज राखिसक्यो। हजुर,
ए है, अनि त्यही त क्या, अब नाम पनि उ गर्नु सक्नु भएछ, बच्चाको नाम राख्ने, नाम यसरी राखौँ भन्ने खालको सल्लाह चाहिँ कतिखेर हुन्छ
मैले त 6 महिना अगाडिदेखि राखेको थिएँ।
हो र?
हजुर,
अनि छोरा भएपछि यसो गर्ने, छोरी भएपछि यसो गर्ने भन्ने शर्त राखेको थियो कि थिएन तपाईँहरू?
सबै छोरीहरूको चाहिँ मैले नाम राखेको हो, एउटाको आशा, एउटाको सुनिला, अनि छोरी भयो भने चाहिँ मनु राख्नुपर्छ, छोरा भयो भने मनुराज राख्नुपर्छ भनेर।
ओहो, पहिल्यै सल्लाह भइसकेको थियो है।
हजुर हजुर, सल्लाह गाउँले मान्छे सल्लाह त अगाडिदेखि नै चालु गरेर राखेको हुन्छ होइन। अब त्यही हो सर।
ओहो, अचम्मकै कुरा सुनाउनु भयो। अनि छोरा हुन्छ भन्ने कुरा कन्फर्म कतिको लागेको थियो नि?
ए यसपालि छोरा हुन्छ, छोरा हुने बेलामा चाहिँ तपाईँको सपनामा बारी जोतेको देखेँ कि मैले। बारी त जोतेको जोत्या छ होइ, जोतेको जोत्या छ, कहिले फल्नाको जोत्या भन्छ, गोरु त छैन मेरो त होइ। तपाईँको सपनामा त लैक्क लै बारी जोत्ने होइ, कहिले धाराबाट पानी खाने देख्छ होइ। आचेले अनुमान गरौँ है, गाउँतिरको मान्छेको कुराहरू सुन्दाखेरि बारी जोतेको सपना देख्यो भने छोरा हुन्छ अरे भन्छ। अब सपनाको पनि त्यति भर नपर्ने मान्छे अहिले चाहिँ ठ्याक्कै एकदम हो रहेछ।
त्यस्तो सपना देख्दाखेरि चाहिँ भन्नुहुन्थ्यो उर्मिलालाई कि यस्तो सपना देखेँ छोरै हुन्छ होला हाम्रो भनेर कहिले काहीँ कुरा गर्नुहुन्थ्यो गर्नुहुन्न थियो?
त्यस्तो त गर्थेन, अब मैले त त्यत्तिकै राखेको थिएँ। अनि छोरा भइसकेपछि चाहिँ मैले भनिदियो, अब ए हलो जोतेको थियो बारीतिर सपनामा होइन। अनि
अनि उर्मिलाले त के देख्नुहुन्थ्यो नि सपनामा?
खै सपना त मैले त थरी थरीकै देख्छ।
हो, छोरा हुने भयो भने त यस्तो यस्तो सपना देख्छन् रे गर्भवती महिलाहरूले भन्छन् त।
खै म त धारामा पानी थापेको पनि देख्छ, कुवामा पानी भरेको पनि देख्छ। कुवामा पानी भरेको देख्यो भने चाहिँ छोरी हुन्छ भनेको रहेछ मान्छेहरूले, तर होइन रहेछ त्यो सपना।
होइन रहेछ।
मलाई चाहिँ।
ल सपना फरक परेछ है, उहाँको चाहिँ सपना लाग्दैन रहेछ नि त, अनि तपाईँले चाहिँ लाग्छ भन्नुहुँदो रहेछ।
म छोरा भएर होला बारी जोतेको देख्यो, अब छोरी भएको भए चाहिँ अब लुगा क्वान्ठु बिहान।
ल ठिक छ, अत्यन्त रमाइलो कुराकानी गऱ्यौँ है तपाईँसँग।
हजुर।
साँच्चै यस्तो कुराकानी गर्न खुब राम्रो लाग्छ क्या, तपाईँ अर्ग्यानिक बोलिदिनुहुन्छ, मिठो रमाइलो गरिदिनुहुन्छ, तपाईँको बोलीमै एउटा हँसाउने खालको कला जादु छ, त्यही भएर पनि रमाइलो कुराकानी गऱ्यौँ।